मान्छेलाई तारिफको भोकले कहिले अघाउँदैन। यो पोइन्ट प्रुभ गर्नको लागि म तपाईँलाई एउटा स्टोरीबाट सेयर गर्छु। म एकचोटि एउटा प्रोग्राममा गएको थिएँ। यो चाहिँ अब सिन्स अब I am a teacher, teacher हुँदाखेरि टिचरकै रूपमा टिचरकै प्रोग्राम सम्बन्धी थियो, टिचरै सम्बन्धी थियो। अनि प्रश्न सोध्ने पाला आयो। अब उहाँहरू जस्तै जज प्यानलहरूले चाहिँ उहाँहरूले आफ्नो कुरा राख्नुभयो र टिचर्सको पाला आयो, क्वेसन केही छ भने अडियन्सबाट पनि केही लिउँ भन्नुभयो। अब अडियन्सबाट हरेक टिचरले चाहिँ एउटा के कुरा कमन भन्दाखेरि क्वेसन भन्दा नि आफ्नो इन्ट्रोडक्सनको पार्ट चाहिँ यति लामो बनायो कि जस्तै म चाहिँ यो स्कुलमा पढाउँछु, म यो देश घुमेको थिएँ, म पनि ऊ हो, यो पनि हो, म पनि यो ठाउँमा पुगेको छु भन्ने भन्यो क्या। त्यसपछि एउटा के रियलाइज, के इन्साइट आयो भन्दाखेरि मलाई चाहिँ हामी सबैलाई चाहिँ एउटा मनमा चाहिँ के फिल छ भन्दाखेरि कसै न कसैलाई प्रुभ गर्नुपर्ने छ क्या, म यो हुँ, म यहाँसम्म पुगेको छु, देखाउनु छ क्या, म पनि इस्ट्याब्लिस हो है, म पनि यहाँसम्म पुगेको छु भनेर कसै न कसैलाई त्यो एउटा मनमा के छ भन्दाखेरि प्रुभ गर्नुपर्ने छ क्या, कसैलाई देखाउनु पर्ने छ क्या त्यो। अनि बारम्बार रिपिट भइरहनुको मतलबै त्यही हो क्या। त्यो किन रिपिट भयो भन्दाखेरि उनीहरूलाई मनमा के थियो भन्दाखेरि एक दिन म सबैलाई देखाउँछु, म यहाँसम्म पुग्न सक्छु, मेरो क्षमता यो हो, अनि बल्ल मैले पुगेँ र अब मैले देखाउँदैछु भन्ने त्यो फिल भइरहेको थियो क्या। अब उनीहरूले त्यो सेयर गर्न लाग्यो क्या। यसको मतलब चाहिँ के हो, अब यसले कुन बाटो लैजान्छ त है? जस्तै तपाईँलाई त्यो फिल भइरहेछ, हामी सबैलाई फिल हुन्छ डिप डाउन, कोही मान्छेले तपाईँलाई दमन गर्यो, नराम्रो गर्यो, हेला गर्यो, डिसरेस्पेक्ट गर्यो भने पनि तपाईँलाई मनमा के फिल हुन्छ भन्दाखेरि एक दिन म तँलाई देखाउँछु, सो गर्छु, रिभेन्ज गर्छु क्या। तपाईँ सक्सेस पाइहाल्नुभयो भने तपाईँले अब उसलाई देखाउनको लागि पाउनुभयो क्या। त्यो भित्रबाट आएको चिजै होइन, इन्टरनल गाइडेन्स तपाईँले आफैले मनन गरेर सोचेर आएको कुरा हुँदै होइन, त्यो त तपाईँले रिभेन्जबाट आएको, रिभेन्जको फिलिङ भयो क्या त्यो त। तपाईँले यसलाई चाहिँ देखाउँछु है म भन्ने टाइपको फिलिङबाट आएको कुरा अचिभमेन्टले त्यही कुरामा अड्किरह्यो क्या। के तपाईँ साँच्चीकै वर्थलेस हो त? हाम्रो भ्याल्यु अरूले नै डिसाइड गर्नुपर्ने हो त जहिले पनि, कि आफैले पनि भ्याल्यु डिसाइड गर्नु मिल्छ? हामी एज अ ह्युमन बिङ सबैलाई एकै ठाउँमा राख्यो भने हामी बायोलोजिकली त सेम हो, दुवैजनासँग ब्रेन छ, आँखा छ, नाक मुख घाँटी सबै छ, तर के कुराले चाहिँ भ्याल्यु निर्धारण गर्छ है? यो भिडियोमा हामी अलिकति लेन्थमा अलिकति लामो हुनसक्छ, यो भिडियोलाई धैर्यसँग हेरिदिनु होला। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि तपाईँको जिन्दगी भनेको एउटा समुद्र हो, समुद्रमा तपाईँ एउटा बोट हो, तपाईँ बोटमा समुद्रमा बोट चलाइरहनु भएको छ। बोट चलाउँदाखेरि तपाईँको डेस्टिनेसन जाँदाखेरि जानुभन्दा अगाडि विभिन्न अवरोधहरू आउन सक्छ, त्यहाँ हावाहुरी लाग्न सक्छ, चट्याङ लाग्न सक्छ, पानी पर्न सक्छ है। हावाहुरीले गर्दा तपाईँको डिरेक्सन अलिकति बदलिन सक्छ, जहाँ पुग्नुपर्ने हो त्यहाँ नपुग्न सक्छ है। यदि तपाईँसँग प्याडल गर्ने छैन भने, प्याडल भनेको चाल्ने के कुरा नि माध्यमै छैन भने तपाईँ जुन ठाउँमा जान्छु भनेको त्यही ठाउँमा पुग्न सकिन्छ त सकिन्न नि। तर यदि तपाईँसँग प्याडल छ, कहाँ पुग्दैछु भन्ने कम्पास छ भने चाहिँ तपाईँ जहाँ पुग्नुपर्ने हो त्यहीँ नै पुग्नुहुन्छ क्या। यसलाई यसरी बुझौँ कि प्याडल भनेको तपाईँको इन्टर्नल डिरेक्सन, इन्टर्नल कम्पास, तपाईँ कहाँ जाँदैछु भन्ने कुरा चाहिँ तपाईँले आफैले डिसाइड गर्नुपर्ने हो। अब तपाईँले कसैको पनि भ्यालिडेसन खोजेर बस्नु परेन। भ्यालिडेसन भनेको अरूको प्रेज क्या, अरूले तारिफ, हामीलाई तारिफ खोज्छौँ क्या सबैलाई, ओहो यो त यहाँ पुगेछ भन्दाखेरि तारिफ के, यसले मलाई तारिफ गरिदिनु हुन्थ्यो भन्ने टाइपको त्यो डिप डाउन सबैलाई फिल हुन्छ क्या। अनि कहिले अघाउँदैन पनि। यो तारिफको भोग चाहिँ यस्तो हुन्छ कि मान्छे कहिल्यै अघाउँदैन, उसलाई झन् क्रेभ गरेर भन्छ। एउटाले तारिफ गर्यो भने यसले त गर्यो, जो गर्दैन नि त्यसकोमा आँखा जान्छ। हामीसँग जे छ आफूसँग भएको कुरा हामीलाई के लाग्छ, माटो लाग्छ। आफूसँग मुठीमा नभएको कुरा बाहिरको कुरा सुन लाग्छ भनिन्छ नि। त्यस्तै जो मान्छेले हामीलाई भ्याल्यु दियो, साँच्चीकै भ्याल्यु गर्यो, त्यो मान्छे हामीलाई गन्नै छाडिदिन्छ क्या। जस्तै हामीलाई सबभन्दा भ्याल्यु गर्ने भने त हाम्रो प्यारेन्ट्स हो नि त। हामीले प्यारेन्ट्सलाई कति त्यस्तो कन्सिडर गर्दैनौँ नि, त्यस्तो रेस्पेक्टले गर्दैनौँ नि। त्यही मदर्स डे फादर्स डे दुइटा मात्र त हो नि, अरू बेला त खै छैन। आमा के गरिरहेछ, बाउ के गरिरहेछ, केही मतलब छैन, आफ्नो जिन्दगी चलाइरहेछ है। अर्को अल्टरनेटिभ वे भनेको चाहिँ कसरी हेर्न सकिन्छ त? तपाईँले आफ्नो वर्दिनेस, तपाईँको भ्याल्यु कसैलाई पनि प्रुभ गर्नु पर्दैन। तपाईँको त्यो भ्याल्युको वर्दिनेसको सर्टिफिकेट कसैलाई पनि देखाउनु पर्दैन। किनकि मान्छेले, हामीले जति सोच्छौँ नि अरू मान्छेले यसरी हेरे होला, म यतिको भ्यालुएबल छु भन्ने जस्तो लाग्छ नि, त्यो कुरा चाहिँ अरूको दिमागमा चाहिँ त्यस्तो धेरै गहिरो छाप पनि परेको हुँदैन। हामीले देख्दा, हामीले फिल गर्दा मात्र त्यस्तो गरिरहेको हुन्छौँ। यसलाई साइकोलोजीमा पनि भन्छ स्पटलाइट इफेक्ट। हामी सबैको अगाडि एउटा स्पटलाइट छ, हामीलाई सबैले हेरिरहेको छन्, हामी उनीहरूको जीवनमा त्यति नै भ्यालुएबल छौँ जस्तो लाग्छ नि। तपाईँलाई यो पृथ्वीबाट हटाइदियो भने पनि यो पृथ्वीमा केही असर पर्दैन, त्यसमा त्यस्तो सिरियसली लिनु पर्दैन। यो भनेको मतलब यसमा मैले डार्क कुरा अलिकति स्याड बनाउनलाई भनेको कुरा होइन, यो भनेको यसले फ्री गराउँछ। यसमा तपाईँले कुनै पनि कुरा धेरै सिरियसली लिनै पर्दैन, लाइटली नै हाँस्ने, खेल्ने, जाने, त्यति मात्र काम हो। जन्मेको एक्लै हो, मर्ने पनि एक्लै हो, बिहे गरे पनि एक्लै हुन्छ, बच्चा बच्ची भए पनि एक्लै नै हुन्छ। तपाईँसँग सधैँभरि हुने भनेको तपाईँ मात्र हो। त्यही भएर यो बाहिरको भ्यालिडेसन खोज्ने भन्दा अब यस्तो गरौँ नि त ल, तपाईँ घरमा एक्लै हुनुहुन्छ, तपाईँलाई किताब पढ्न मन लाग्यो अथवा कसैले तपाईँले देखाउनु पऱ्यो कि म इन्टेलिजेन्ट छु भनेर। अब तपाईँले उसको अगाडि किताब खोल्नुभयो, पढाए जस्तो नाटक त गर्नुभयो, कति बेरसम्म गर्नुहुन्छ, ऊ हुन्जेल गर्नुहुन्छ, तर तपाईँ एक्लै भएको बेला त्यो काम गर्नुहुन्न नि त। यो तपाईँको भित्रबाट आएको कुरा होइन नि त। बाहिरको कुरालाई देखाउनलाई त कति दिनसम्म कोही मान्छे नै भएन अरे, राम्रो काम गर्न लाग्नु भएको छ, मान्छे नै भएन अरे। कोही मान्छेले कस्तो हुन्छ, डोनेसन गर्नुपर्ने हुन्छ, भिडियो खिच्या छ, क्यामेरा हातमा लिएको छ, पोस्ट गरेको छ, मैले हेर है म कस्तो भला आदमी छु, मैले कसरी हेल्प गरेको छु, कतिलाई हेल्प गरेको छु, त्यो देखाउनु परेको छ, समाजले देखाउनु परेको छ क्या, जे को नि प्रुभ गर्नु परेको छ, एउटा कुराको मात्र होइन। म स्मार्ट छु भनेर पनि प्रुभ गर्नु परेको छ, म एकदमै दयालु छ भनेर पनि प्रुभ गर्नु परेको छ, म उदारतावादी, म एकदमै खुला उदार मन भएको मान्छे भनेर प्रुभ गर्नु परेको छ, जे को पनि प्रुभ गर्नु परेको छ क्या। यो कस्तो प्रेसर सोच्नु न, हामी आफै हुन पनि मान्छे मान्छे हुन पनि प्रुभ गर्नु परेको छ क्या। यसरी प्रुभ गरिराखेर जिन्दगी एकदमै कठिन हुन्छ। यसरी तपाईँलाई 2-4 दिन कसैले तारिफ गर्दैन तपाईँ त खुसी हुनुहुन्छ, तर तारिफ नगर्ने मान्छे भेट्ने बित्तिकै कोही मान्छे भएन अरे ल, तपाईँको वरिपरि मान्छे भयो नि, तर तपाईँले एउटा बच्चा लडिरहेको छ, कसैले देख्ने मान्छे छैन, उठाउने कि नउठाउने। राति 12 बजे घर फर्किँदाखेरि एकदम माग्ने मागिरहेको छ बाटोमा, अब उसलाई हेल्प गर्ने कि नगर्ने, कोही पनि छैन हेर्ने। कस्तो मोरल एथिकल कुरा आयो नि यहाँ क्वेसन। यो तपाईँमा डिपेन्ड गर्छ कि तपाईँको इन्टरनल कम्पास के हो, तपाईँको इन्टरनल, तपाईँले आफैले आफैलाई भ्यालिडेट गर्नु पऱ्यो। You are enough. तपाईँलाई इनफ हुनको लागि अरू के पनि चाहिँदैन, you are enough. जस्तो होचो अग्लो जस्तो भए पनि यो फिलिङ अफ हामीलाई कहिलेकाहीँ अलिकति इन्फिरियर फिल हुन्छ, कहिलेकाहीँ सुपिरियर फिल हुन्छ। यो भनेको सब्जेक्टिभ कुरा हो, तपाईँको सब्जेक्टिभ कुरा हो क्या। सब्जेक्टिभ भनेको तपाईँलाई एउटा फिल हुन्छ भने अर्को मान्छेलाई पनि त्यही फिल हुनुपर्छ भन्ने छैन। कोही उच्च पदको मान्छे जस्तै प्रधानमन्त्री नै होला ल, सबैले देखाएर उसलाई वाह वाह भनेको छ, तर भित्रभित्र ऊ इन्फिरियर फिल गर्छ के थाहा, म एकदमै कमजोर छु फिल गर्छ के थाहा, थाहा छैन हामीलाई त। त्यो उसले कमजोर फिल गर्छ भने पनि अथवा एकदमै पावरफुल फिल गर्छ भने पनि त्यो सब्जेक्टिभ कुरा हो, उसको दिमागमा मात्र सीमित छ त्यो। बाहिरको मान्छेले हेर्दा त अब्जेक्टिभली हेर्छ, अब्जेक्टिभली नहेरे पनि बाहिर इक्वल भ्याल्यु सिस्टममा हेर्दाखेरि सबै इक्वल हो। हामीले दिमागमा मात्र सोचिरहेको यो बनाएको कथा मात्र हो क्या, बाहिर वर्ल्डमा के पनि ठिक बेठिक भन्ने पनि छैन। तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तै हामी इनारको पानी बाहिर निकालेका छौँ, तपाईँले इनारको पानी टच गर्नुभएको छ। जस्तै इनारको पानीको चाहिँ एउटा के विशेषता छ भन्दाखेरि त्यसको टेम्परेचर चाहिँ हामीलाई के फिल हुन्छ भन्दाखेरि गर्मी महिना त्यो चिसो हुन्छ, जाडो महिनामा चाहिँ एकदम तातो हुन्छ। त्यो अब अब्जेक्टिभली हेर्ने हो भने पानीको टेम्परेचर जहिले हुन्छ, वर्षभरि नै एउटै हुन्छ, 18 डिग्री सेल्सियस। हामीले थर्मोमिटर राखेर हेऱ्यो भने इनारको पानी जहिले बराबर नै हुन्छ। तर हाम्रो इन्भाइरोमेन्टले चाहिँ के फिल हुन्छ भन्दाखेरि चाहिँ जस्तै गर्मीको बेला चाहिँ अब त्यही पानी के लाग्छ, चिसो लाग्छ क्या, जाडोको बेला त्यही पानी तातो लाग्छ। पानीमा त केही बदलावट छैन, हामीले थर्मोमिटर राख्यो भने चेक गऱ्यो भने एउटै हो, तर के फरक भयो, हाम्रो वातावरण फरक भयो, एउटा कुरा मात्र फरक भयो। त्यसरी नै तपाईँले कुनै चिज पनि हेर्दाखेरि तपाईँलाई जे चिज फिल हुन्छ नि त्यो फिल हुनु भनेको त्यो इन्भाइरोमेन्ट हो। तर रियालिटी जुन हामीले देखेका छौँ नि त्यो भनेको पानी जस्तै छ, न त त्यो तातो छ न त त्यो चिसो छ। हामीलाई कुनै बेला कुनै चिज एकदमै कुल लाग्छ, कुनै बेला एकदमै हट, एकदमै तातो फिल हुन्छ, एकदमै सहनै नसक्ने फिल हुन्छ। यो तपाईँमा डिपेन्ड गर्छ। एउटै कुरा एउटै घटना छ, दुईवटा मान्छेले फरक फरक रियाक्सन दिन्छ। यो किन हुन्छ त भन्दाखेरि तपाईँले हेर्ने लेन्स, तपाईँको फिलिङ, तपाईँको इन्भाइरोमेन्ट कसले निर्धारण गर्छ? तपाईँले नै हो नि, तपाईँले नै चुज गर्ने हो नि। तपाईँले जुन दिनदेखि स्टार्ट गर्नुहुन्छ चुज गर्नलाई, त्यही दिनदेखि बाहिरको कुरा पनि फरक लाग्न थाल्छ क्या। त्यही बाटो अब एकदमै बोर लागिरहेको अब एकदमै इन्ट्रेस्टिङ लाग्न थाल्छ, त्यही मान्छे एकदमै इरिटेटिङ लागेको त्यही मान्छे इन्ट्रेस्टिङ लाग्न थाल्छ। It is up to you है। Thank you for watching.